झरी। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
र हामीले नियमित बसिराखेको ठाउँ नै हो यो। र अब हामी वचनतर्फ जानेछौँ र हामी सबैजना केही समयको लागि एकदमै शान्तपूर्वक, धैर्यतापूर्वक अनि हामी हल्ला नगरिकन हामी चाहिँ बसी।
हाम्रो बाबु अभिषेक ओड र हाम्रो नानी सञ्जना दुला, जसको विवाहमा हामी यहाँनिर आएका छौँ र हाम्रो स्थानीय पास्टरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु र यो मौका जो आजको वचनको सेवा उनीहरूलाई असल सुन्दर बगैँचामा राखेर उनीहरूसँग सङ्गति गर्नलाई परमेश्वरले मानिसलाई र सृष्टि मानिसलाई बनाउनु भयो र उनीहरूलाई आशिष दिनुभयो र यसबाट नै विवाहको सुरुवात भयो र विवाहको सुरुवात गर्ने परमेश्वरले 26 र 26देखि 28 पदलाई हामी पढ्नेछौँ। अनि परमप्रभुले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूप उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो र परमेश्वरहरू तथा पृथ्वीका सबै जीवित बुँदाहरू यहाँको अगाडि विवाह सम्बन्धी बाँड्नेछु। धेरै बुँदाहरू हुन सक्छन्। विवाह परमेश्वरको योजना हो र इच्छा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ, किनभने विवाह परमेश्वरबाट आएको हो र विवाहलाई पहिलो विवाह चाहिँ परमेश्वरले नै गरिदिनुभयो र विवाह सुरु गर्नुभयो, यो उहाँको इच्छा हो। अनि विवाह परमेश्वरको योजना र इच्छा गर्नुभयो। सुन्दर सृष्टिमा आनन्द खुसी योजना र उहाँले पृथ्वी भरि भरिनको लागि आज्ञा गर्नुभयो कि दुवैजनादेखि 4मा हेऱ्यो भने परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँ कहिल्यै पनि पापसँग सम्झौता गर्नुहुन्न र उहाँमा पाप छैन भन्ने कुरा हामी बुझ्दछौँ। र परमेश्वरले पनि आफ्ना सन्तानहरूलाई पवित्र र सिद्ध सृष्टि गर्नुभएको कुरा हामी त्यहाँ पाउँदछौँ। परमेश्वरले मानिसलाई उसँग सङ्गति गर्नको लागि बनाउनु भयो। सुरुमा अदनको बगैँचामा परमेश्वरले उनीहरूसँग सङ्गति गर्नुभयो र परमेश्वरको उपस्थिति पवित्रताबाट लुक्यो भन्ने कुरा हामी बाइबलमा पाउँदछौँ। त्यसकारण रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरसँग पुग्न सकेका छैनन्, किनभने परमेश्वरदेखि मानिसहरू डराएर लुकेको हामी पाउँदछौँ। आज झन्डै झन्डै विश्वको तथ्याङ्कले हामीलाई बताएको आँकडा हामीले हेऱ्यौँ भने 8 अरबभन्दा माथि मानिसहरूको सङ्ख्या छ, तर त्यो एउटै मानिसबाट आएको कुरा हामी पाउँदछौँ। जब सृष्टिको मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, पाप प्रवेश भयो, सबै मानिसहरू पाप गरे भनेर बाइबलले बताउँछ। अनि त्यसबाट उद्धार गर्नलाई, पापबाट क्षमा गर्नलाई परमेश्वरले फेरि आफ्नो योजना गराएको त्यो सङ्गतिलाई फेरि मिलापमा ल्याएको कुरा हामी पाउँदछौँ। नयाँ करारमा हेऱ्यौँ भने आफ्नै पुत्र प्रभु येशूद्वारा ती सबै पापबाट क्षमा गरेर मानिस पनि कडा व्यवहार गरून् भनेर यहाँ रुथले समर्पण गरेको कुरा हामी पाउँदछौँ। आफ्नो सासू नओमीलाई एउटा समर्पण पुरा गरेको हामी पाउँदछौँ। अब जब हाम्रो बाबु नानीहरूको विवाह भइसकेपछि एक अर्कासँग सम्पूर्ण समर्पणता हुनु अति आवश्यक छ। र भजन सङ्ग्रह 45:10-11 हामी हेऱ्यौँ भने त्यहाँनिर, हे राजकन्या, तिमीले आफ्नो माइती घर अथवा तिम्रा सङ्गी साथी आफ्नो घरलाई छोडेर अब तिमी जाँदैछौ जससँग तिमी चाहिँ सधैँभरि आफ्नो समर्पणता पुरा उनको लागि दिनुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसरी नै एफिसी 5:22-24 हेऱ्यौँ भने यहाँनिर पत्नीलाई पतिको अधीनमा बस्ने कुरा, यसले पनि समर्पणता जनाउँछ। एउटा अधीनमा, आज्ञाकारितामा बस्ने कुराहरू यहाँ हामी पाउँदछौँ। यो सम्झौता र यसलाई अझै हामीले धेरै गहिरो प्रकारले लैजान सक्छौँ। हाम्रो त्यति धेरै समय छैन। र एफिसी 5:25-27 यहाँ हेऱ्यो भने हाम्रो दुल्हा बाबुले पनि समर्पण गर्ने कुरा, प्रेम गर्ने कुरा, अनि वास्ता गर्ने कुरा, हेरचाह गर्ने कुरा, आफूलाई जस्तै प्रेम गर्ने कुरा लेखिएको छ। एफिसी 5:25-27 त्यहाँ हेऱ्यौँ भने हामीले यो कुरा पाउँदछौँ, जसलाई हामी समर्पणता भन्दछौँ। जब हामी एक अर्काप्रति आफैलाई समर्पण गर्छौँ र विवाह एक अर्काप्रतिको समर्पणता हो। चौथो कुरामा छिटो छिटो गइरहेको छु। विवाह दुई प्राणीको मिलन। यहाँनिर हामीले मत्ती 19:5 र 6 हेऱ्यौँ भने त्यहाँनिर नयाँ करारमा अब उनीहरू दुई होइन, अब एक हुन जाने कुरा हामी यहाँ पाउँदछौँ। मत्ती 19:5 देखि 5 र 6 हेऱ्यौँ भने 4 देखि नै, तर उहाँले भन्नुभयो के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसकारण मानिसले आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। यो दुईमा अब एक हुने कुराहरू छ, मिलन हुने कुराहरू छ। यहाँनिर यी दुई प्राणीको मिलन यो नयाँ करारमा प्रभु येशूले आज्ञा गर्नुभएको छ। अब दुई होइन, त्यहाँनिर आफ्नो जीवन साथीलाई नछोड्ने र आफूले गरेको करारलाई भङ्ग नगर्ने कुराहरू लेखिएको छ। त्यो एकदमै मिलन र एकतामा बस्ने कुराहरू, मिलेर बस्ने कुराहरू यहाँ बताइएको छ। मलाकी 2:14, तिमीहरू सोध्छौ किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी पत्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ। यद्यपि तिमी तिम्रो जीवन साथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। मानिसले आफैलाई आफ्नो वस्त्र जाए अनि अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मा स्वयं र रक्षा गर र विश्वास भङ्ग नगर। यहाँ पनि हामी पाउँदछौँ। र यहाँ भनेको छ, म सम्बन्ध विच्छेदलाई घृणा गर्दछु। यो परमेश्वरको अगाडि एकदमै घृणित कुराहरू हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले यो एकदमै सस्तो भएको छ है। हामी समाजमा हेऱ्यौँ भने कतिचोटि मण्डलीभित्र पनि चित्त नबुझेपछि यस्ता कुराहरू आउँछन्। यो कहिल्यै पनि हुन हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यसलाई कहिल्यै इन्कार गर्न हुँदैन, यसलाई कहिल्यै पनि भङ्ग गर्न हुँदैन र हामी एक अर्कासँग मृत्युले नछुट्याएसम्म हामी मिलेर बस्नुपर्छ। यो मिलनको एउटा सधैँभरि समर्पणता हो भन्ने कुरा हामीले यहाँ बुझ्दछौँ। र एफिसी 5:29-32 त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पनि यही कुरा लेखिएको छ। यो एकदमै गम्भीर रहस्यको कुराहरू वैवाहिक सम्बन्धमा मिलेर बस्नको लागि बडा गम्भीरताका साथ लिनुहुनेछ र यसलाई हल्का रूपले लिन आशिषित विवाह भएको थियो है। र आज यो विवाह पनि यस्तै आशिषित हुन सकेको होस्। र यसरी आजको हाम्रो दुल्हा बाबु अभिषेक ओट र आजको हाम्रो दुलही नानी सम्झना दुलाललाई साँच्चै यी कुराहरू बुझ्ने शक्ति दिनुभएको होस् र उहाँहरूको वैवाहिक जीवन आशिषमय भएको होस् र उहाँहरूको परमेश्वरको उपस्थितिमा सधैँ यो परिवारको स्थापना भएर परमेश्वरको इच्छा पुरा भएको होस् भन्दै उहाँहरूलाई म बधाई, अग्रिम शुभकामना दिँदै आजको वचनलाई म छोटो यहीँ राख्न चाहन्छु। परमेश्वरले उहाँहरू लगायत हामी सबैलाई आशिष दिनुभएको होस्। हवस्, धन्यवाद। म फेरि यो समय हाम्रो सिस्टरलाई धन्यवाद।
हो। र यस्तै नै मलाई कहिले आउला कहिले आउला भइरहेको थियो, तर समय आउँछ। अब यो समय धेरै नलिकन बाँकी समय करारको समय म रेभरेन्ड पास्टर जोसेफ श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु। उहाँले यो करारको समयलाई लिनुहुनेछ।
आज यस पवित्र विवाहमा निम्तो पाएर पाल्नुभएका सबै आदरणीय भाइ बहिनी, जवान युवा युवती सबैलाई म पास्टरको तर्फबाट र आजका दुल्हा श्री अभिषेक ओट र आजका दुलही नानी सम्झना दुलालबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र हामी यहाँ साक्षीको रूपमा आएका छौँ र वर वधुलाई आशीर्वाद दिनको निम्ति पनि हामी यहाँ आएका छौँ। यो विवाह मलाई करार बाँध्नको निम्ति मैले अनुमति लिनुपर्नेछ र आज दुलही नानीका बुवा आमाले यहाँ आएर म आफ्नो छोरी सम्झना दुलाललाई श्री अभिषेक ओटसँग विवाह गर्ने अनुमति प्रदान गर्छु भनेर उहाँले भन्नुपर्ने हुन्छ अनि मलाई बाटो खुल्छ।
मेरो छोरी सम्झना दुलाललाई श्री अभिषेक ओडज्यूसँग विवाह गर्ने म अनुमति प्रदान गर्छु।
विवाह गर्ने अनुमति, विवाह गर्ने अनुमति प्रदान गर्छु। हवस्, धन्यवाद। हामी ताली बजाइदिउँ। उहाँले मलाई हुन्छ, मलाई अब पवित्र करार बाँध्ने अनुमति मैले पाएँ र म यति बेला आजका दुल्हा र आजका दुलही नानीलाई उभिनको लागि म अनुरोध गर्छु। म परमेश्वरको सेवक, परमेश्वरको नजर अगाडि र यस जमघट र साक्षी गवाहीको बीचमा यस युवक र युवतीलाई पवित्र विवाह दिन लागेको छु। प्रेरित पावलले बताउनु भए अनुसार यो सबैको सामु ग्रहणयोग्य हुनुपर्ने भएकोले यसमा हलुङ्गो र जथाभावीसँग कोही प्रवेश नगरोस्, तर आदरसित, सरसल्लाहसहित, भक्तिसँग र उहाँको डरमा यस स्थानमा प्रवेश गरोस्। यस पवित्र घडीमा यी दुई व्यक्तिहरू पवित्र विवाहको पवित्र विधिमा बाँधिन लागेका छन्। यी दुवैले बाँध्न लागेको करारको विधि उहाँहरूको बीचमा मात्रै नभई यो परमेश्वर र मण्डलीको सामु बाँधिन लागेको करारको विधि हो। यस विवाहमा परमेश्वर र हामी सबै साक्षी छौँ। प्रेरित पवित्र बाइबलको उपदेशक 4 अध्यायको 9 देखि 12 पदलाई हेर्दाखेरि लेखिएको छ, 3 सुताले बाटेको डोरी सजिलै चुडाल्न सकिँदैन।
यस्तै प्रकारले पवित्र बाइबलको मलाकी 2 अध्यायको 14 पदमा लेखिएको छ, परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्थ्यको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म आज पवित्र विवाहमा बाँधिन लागेका दुवैजनालाई भन्न चाहन्छु, म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले अर्थात् साथै तपाईँ दुवैले पनि उहाँलाई अर्थात् परमेश्वरलाई जवाब दिनुपर्नेछ, जबकि त्यस बेला सबै हृदयहरू उहाँको अगाडि खुलस्त हुनेछन्। नयाँ करार दोस्रो कोरिन्थी 5 अध्यायको 9 देखि 10 पदमा लेखिएको छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामु खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिमको हरेकले असल वा खराबको प्रतिफल पाउनेछ। उपस्थितिमा आजका दुलहा श्री अभिषेक ओडलाई प्रश्न गर्न जाँदैछु र उहाँले प्रश्नको जवाब सबैले सुन्ने गरिकन दिनुपर्नेछ। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवन यापन गर्नलाई यस स्त्री सुश्री सञ्जना दुलाललाई आफ्नो विवाहिता धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
दोस्रो प्रश्न, तपाईँ बाँचुन्जेलसम्म केवल उनलाई प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र नपुगको अवस्थामा, दुःख र सुखको अवस्थामा माया र पालन पोषण र हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
तेस्रो प्रश्न, उनलाई मात्रै आफ्नो एकमात्र विवाहिता धर्मपत्नी मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हवस्, धन्यवाद। भाइले सबै कुराको जवाब सकारात्मक दिनुभयो। यही प्रश्न आजका दुलैमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवन यापन गर्नलाई यस युवक श्री अभिषेक ओडलाई आफ्नो विवाहिता पतिको रूपमा स्वीकार गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
दोस्रो प्रश्न, तपाईँ बाँचुन्जेलसम्म उहाँलाई आज्ञा पालन, प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ र अस्वस्थको अवस्थामा, पुग र नपुगको अवस्थामा, दुःख र सुखमा माया, पालन पोषण र हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
तेस्रो प्रश्न, उहाँलाई मात्र आफ्नो एकमात्र विवाहिता पति मानी मृत्युले नछुट्याएसम्म सँगै रहिरहन के तपाईँ तयार हुनुहुन्छ?
तयार छु।
हस्, बहिनीले पनि सकारात्मक उत्तर दिनुभयो, हामी धन्यवाद दिन्छौँ। अब अहिले आजका दुलहा बाबुले आजका दुलही नानीको हात समातेर म सँगसँगै यो करार बाँध्न जाँदै हुनुहुन्छ।
यो करार बाँध्छु कि म यस घडीदेखि उसो तिमी
कि म यस घडीदेखि उसो तिमी सञ्जना दुलाललाई मेरो विवाहिता धर्मपत्नी भनी स्वीकार गर्दछु।
सञ्जना दुलाललाई मेरो विवाहिता धर्मपत्नी भनी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा,
असल र खराब अवस्थामा,
पुग र नपुगको अवस्थामा, स्वस्थ र अस्वस्थको अवस्थामा मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तिमीलाई प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु।
पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तिमीलाई प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो सङ्कल्प र प्रतिज्ञा गरेको छु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो सङ्कल्प र प्रतिज्ञा गरेको छु।
हुन्छ, केही समयको लागि हात उठाउने ताली बजाइदिउँ। र अहिले बहिनीले पनि उहाँको हात समातेर कि म यस घडीदेखि उसो तपाईँ अभिषेक ओडलाई मेरो विवाहिता पति तुल्याउँछु र आफ्नो बनाउँछु।
कि म यस घडीदेखि उसो तपाईँ अभिषेक ओडलाई मेरो विवाहिता पति तुल्याउँछु र आफ्नो बनाउँछु।
असल र खराब अवस्थामा,
असल र खराब अवस्थामा,
पुग र नपुगको अवस्थामा,
पुग र नपुग अवस्थामा,
स्वस्थ र अस्वस्थको अवस्थामा
स्वस्थ र अस्वस्थ अवस्थामा मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई प्रेम, आज्ञापालन, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
मृत्युले हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई प्रेम, आज्ञापालन, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु। परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो सङ्कल्प र प्रतिज्ञा गरेकी छु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो सङ्कल्प र प्रतिज्ञा गरेकी छु।
हवस्, धन्यवाद। हामी ताली बजाइदिन्छौँ। उहाँहरूले प्रश्नको उत्तर दिनुभयो। चिन्हद्वारा पनि उहाँहरूले एक अर्कालाई यो औँठी लगाइदिएर यसलाई, यो प्रतिबद्धतालाई अझ पक्का गर्नुहुनेछ। हाम्रो आजका दुलहा भाइले यो औँठी ल्याउनु भएको छ आफ्नो धर्मपत्नीलाई लगाइदिनको लागि। हामीले परमेश्वरको वचनबाट पनि अघि सुनेका छौँ र क्रिस्चियन विवाह मृत्युले नछुट्याएसम्म डिभोर्स या छोडपत्र गर्ने अनुमति दिँदैन, केवल एउटा कारण बाहेक, त्यो कारण चाहिँ व्यभिचार। त्यसकारण चाहिँ हामी यही नै उहाँको लागि प्रार्थना गर्छौँ, परमेश्वरले यो जोडीलाई जसले हातहरू समातेर करार बाँध्नु भएको छ यति साक्षी जमघटको माझमा परमेश्वरको उपस्थितिमा मृत्युले नछुट्याएसम्म हामी साथै रहनेछौँ है। त्यो हाम्रो प्रार्थना छ र मेरो प्रार्थना यो रहन्छ, यो औँठी जसरी आजका दुलहा भाइले आजका दुलही नानीलाई लगाउँदै जानुहुन्छ, यो औँठीले गरेको प्रतिज्ञाको करारलाई सम्झना गराइराख्न सकोस्, ताकि परमेश्वरको आशिष र अनुग्रह उनीहरूको जीवनमा प्रशस्त रूपमा रहिरहेको होस्। आउनुहोस्, म यसको लागि प्रार्थना गर्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले अदनको बगैँचामा पहिलो विवाह आदम र हवाको गरिदिनु भयो र काना नगरको विवाहमा प्रभु तपाईँले विवाहलाई एउटा आदरणीय रूपमा हेर्नुभयो र आफै त्यसमा सम्मिलित हुनुभयो। हामी धन्यवाद चढाउँदछौँ। आजका दुलहा श्री अभिषेक ओड र आजका दुलही नानी सञ्जना दुलाल जो पति पत्नीको रूपमा करार बाँधेका छन् र अहिले यो औँठी लगाइदिएर यही करारको प्रतिबद्धतालाई अझ पक्का गर्नेछन्। त्यही कारण प्रभु, हामी सबैजना मिलेर आजका जोडीलाई हामी तपाईँ प्रभुको चरणमा समर्पित गर्दछौँ र यो औँठी जसरी आजका दुलहा भाइले आफ्नो धर्मपत्नीलाई लगाउँदै जानुहुन्छ, प्रभु यो औँठीले उनीहरूको वैवाहिक जीवनमा एउटा गरेको प्रतिज्ञा करारलाई सम्झना गराइराखेको होस्। त्यही कारण प्रभु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, तपाईँको प्रभु आशीर्वाद माग्दै बिन्ती माग्छु येशू प्रभु तपाईँको पवित्र नाउँमा, आमेन। अब भाइले बहिनीको बायाँ हातको साइली औँलामा म सँगसँगै यी शब्दहरू भन्दै लगाइदिनु हुनेछ। बायाँ हातको साइली औँलामा परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा
यो औँठी लगाइदिएर म तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण पार्दछु।
यो औँठी लगाइदिएर म तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण पार्दछु।
हस्, यस्तै प्रकारले हाम्रो आजका दुलही नानीले पनि आफ्नो पतिको निम्ति यो औँठी ल्याउनु भएको छ। म धेरै भन्न चाहँदैन, म प्रार्थना मात्रै गर्छु। अनि बहिनीले पनि भाइको बायाँ हातको साइली औँलामा लगाइदिनु हुनेछ। साइली औँला मात्रै किन भन्दाखेरि कसै कसैले भनेका छन् लेखमा पनि बायाँ हातको साइली औँलाको सम्बन्ध या कनेक्सन चाहिँ मुटुसँग हुन्छ अरे। त्यसकारण चाहिँ हामी बायाँ हातको साइली औँलामा यो लगाउने गर्छौँ। परमेश्वर पिता, हामी प्रार्थना चढ्छौँ, आजका दुलही नानीले आफ्नो पतिको निम्ति ल्याउनु भएको यो औँठीलाई हामी तपाईँको चरणमा समर्पित गर्छौँ। यसमा तपाईँको प्रशस्त आशिष र अनुग्रह भएको होस्। प्रभु, यहाँ तपाईँको उपस्थितिमा र यति साक्षी जमघटको माझमा गरिएको पवित्र करारको सम्झना यसले सधैँ गराइराखेको होस् र तपाईँलाई महिमा दिन सकुन् भनिकन प्रार्थना बिन्ती चढाउँछु। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा तपाईँमा समर्पण गर्दै प्रार्थना माग्छु येशू प्रभु तपाईँको पवित्र नाउँमा, आमेन। बहिनीले भाइको बायाँ हातको साइली औँलामा म सँगसँगै यो भन्दै लगाइदिने हुनेछ। परमेश्वर पिता,
परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो
परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माको नाउँमा यो औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु।
विवाहित पति भनी स्वीकार गर्दछु।
मसँग भएको भौतिक थोकले
मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
तपाईँलाई भरिपूर्ण गर्दछु। हस्, हामी ताली बजाइदिउँ। अब हामी उहाँको लागि हामी आफ्नो हात उठाएर उहाँको लागि आशीर्वादको प्रार्थना पनि बर्बाद हुने हो।
लामो समयको पर्खाई, लामो समयको तयारी पश्चात आज तपाईँले यो सुन्दर अनि रमाइलो र आशिषित दिन तपाईँले दिनुभएको छ। हामी आशीर्वाद माग्दछौँ आजका नव दम्पतिको निम्ति। प्रभु, तपाईँले जसरी एकसाथ तपाईँले ल्याउनु भएको छ बाबु अभिषेकलाई, नानी सम्झनालाई प्रभु तपाईँले अनि एकसाथ ल्याउनु भएको छ। मृत्यु बाहेक कुनै कुराले प्रभु उनीहरूको जीवनमा अनि प्रभु अलग नभएका हुन् भनिकन हामी प्रार्थना गर्दछौँ। दुवै व्यक्तिलाई एकसाथ जोड्नु भएको छ, दुवै परिवारलाई तपाईँले एकसाथ ल्याउनु भएको छ, दुवै मण्डलीलाई प्रभु तपाईँले एकसाथ ल्याउनु भएको लागि हामी धन्यवाद दिँदछौँ। प्रभु, आज जसरी उनीहरूले हात समातेर अनि औँठीहरू साटासाट गरेर अनि जसरी प्रभु एकअर्काप्रति करार बाँधेका छन् प्रभु, अनि सुखमा दुःखमा हरेक परिस्थितिमा हामी एकले अर्कामा जिउनेछौँ भन्ने प्रकारको जुन प्रतिबद्धता गरेका छन् प्रभु, यो जीवनको अन्तिम घडीसम्म प्रभु दुःखमा सुखमा अनि हरेक परिस्थितिमा यो प्रतिज्ञामा अनि विश्वास योग्य रहनलाई तपाईँले सहायता गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको वचन अनुसार फल्दै फुल्दै र वृद्धि हुँदै जानलाई तपाईँले आशीर्वाद दिनुहोस्। उनीहरूले गर्ने कामहरूद्वारा एकअर्काप्रति, परिवारप्रति, मण्डलीप्रति र समाजप्रति तपाईँ परमेश्वरलाई महिमा हुने कामहरू हुन सकुन् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। हामी हरेकको प्रभु यहाँ भएका सम्पूर्ण जनसमुदायको प्रभु आशीर्वाद, तपाईँ परमेश्वरको आशीर्वाद उनीहरूमाथि बनिरहेको छ भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु यी सबै कुराहरूको लागि येशू ख्रीष्टको नाउँमा, आमेन।
हस्, धन्यवाद। अगाडि बोलाउँछु किनभने उहाँले यो विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्नुपर्नेछ। तर पहिला फुलको माला घुम्टो उठाएर, किनभने सबै आतुर भइराखेका छन् दुलहीको अनुहार हेर्नको निम्ति। हामी ताली बजाइदिउँ जसरी उहाँले घुम्टो उठाउनुहुन्छ र माला लगाइदिनुहुन्छ। माला हुन्छ। म यति बेला आजका दुलहा दुलहीले यो विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्नुपर्ने हुन्छ। म उहाँलाई हस्ताक्षरको लागि अनुरोध गर्छु।
केशव अलि पछाडि आइज त।
माथि म यति बेला हाम्रो पास्टर खडक चलाउ पढेर सुनाइदिन्छु के लेखेको रहेछ भनेर भएको छ। त्यसलाई कुनै मानिसले नछुट्याओस्। Assemblies of God of Nepal विवाह प्रमाणपत्र म्यारिज सर्टिफिकेट। श्री विश्व शान्ति ओडका सुपुत्र, टिकापुर नगरपालिका 1 सम्झना टोल कैलाली बस्ने सिनियर एजी चर्च टिकापुर मण्डलीका सदस्य श्री अभिषेक ओडको श्री सन्तोष दुलालकी सुपुत्री बेलौरी वार्ड नम्बर 6 कञ्चनपुर बस्ने श्री दर्शन एजी मण्डली बेलौरी कञ्चनपुरकी सदस्य सुश्री सञ्जना दुलालसँग ख्रिस्ट विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2081 फागुन 1 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस् दुवैजनालाई। आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग आफ्नो विवाहमा गहन जिम्मेवारी सहित तपाईहरूले नयाँ जीवन सुरु गर्नुहोस्। म भन्न चाहन्छु, तपाईँहरूको स्वरहरूले प्रेमको कोमल ध्वनिहरूलाई नगुमाउन्, न त तपाईँहरूको आँखाले कोमल परमेश्वरको उपस्थितिको सिंहासन सधैँ रहिरहोस्। परमेश्वरले तपाईँ दुवैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। तपाईँको अब म यो विवाहको दुलालले पवित्र विवाहमा एकसाथ मन्जुर भएर परमेश्वर र यति साक्षी जमघटको बीचमा यही कुरा गरी यही प्रतिबद्धतालाई उहाँहरूले जनाएका छन्। त्यसकारण म पास्टरको नाताले जसले यो करार भएका छन् भनेर म घोषणा गर्छु। हामी ताली बजाउँछौँ। अन्तमा म प्रार्थना गरेर बिदा हुन्छु। म धन्यवाद दिन चाहन्छु आजका दुलै नानीको बुवा आमालाई। म उहाँहरूप्रति धेरै धन्यवादी छु र म मण्डलीप्रति पनि धन्यवादी छु र दुलाप्रति पनि धन्यवादी छु। परमेश्वरले उहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। म प्रार्थना गरेर म बिदा हुन्छु। त्यसपछि अगाडिको भाग चाहिँ हाम्रो फेरि जसले सञ्चालन गरिराख्नु भएको सेवालाई उहाँले सञ्चालन गर्नुहुनेछ। हाम्रो दुलादुलै आफ्नो ठाउँमा बस्नुहुनेछ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु तपाईँको पवित्र उपस्थितिको निम्ति। यति साक्षी जन आजदेखि उनीहरू पति पत्नी भएका छन्। हामी सबैजनाले यी जोडीलाई तपाईँको चरणमा समर्पित गरेका छौँ। प्रभु, यिनीहरूको वैवाहिक जोडीमा तपाईँ परमेश्वरको उपस्थिति, तपाईँको आनन्द प्रशस्त मात्रामा रहिरहोस् र उहाँहरूको पारिवारिक वेदीमा चढाएको प्रार्थना तपाईँ परमेश्वरको अगाडि सुगन्धित वासनाको समान पुगोस् भनेर म बिन्ती प्रार्थना चढाउँदछु। धन्यवाद प्रभु, यो विधि पुरा गर्नको लागि तपाईँले मलाई सहायता गर्नको निम्ति पनि म तपाईँलाई धन्यवाद दिन्छु। सबै आदर महिमा प्रशंसा तपाईँ प्रभुलाई चढाउँदै यो प्रार्थना बिन्ती माग्छु येशू प्रभु तपाईँको पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हवस्, प्रभुले आशीर्वाद दिनुभएको होस्।
भइरह भिडियो बनाइस्? ल भइसक्यो, सिग्नेचर हानिसक्यो, थोरै छ।
हुन्छ, हामी पास्टर बुवालाई।
बेहुला बनाउँछु भन्थ्यो। हजुर बडो।
हुन्छ, हामी आजको यस वैवाहिक।
क्लोज है, क्यामेरातिर हेर्नु होला। यता यता। ल रेडी।
सबै मनको कुरा जान्नुहुने परमेश्वर, तपाईँले ठिक समयमा आजको यो दिन प्रभु तपाईँ दिनुभयो। प्रभु आजको दिनमा प्रभु तपाईँ परमेश्वरले यहाँहरूको बिचको सम्बन्धलाई प्रभु तपाईँले गहिरो प्रकारले प्रभु वचनले साक्षी गवाईले तपाईँ परमेश्वरको उपस्थितिमा बाँधिएका सारा करारले प्रभु बाँचुन्जेलसम्म मृत्युले नछुटाइसम्मको लागि प्रभु हामीले सबै प्रभु तपाईँको उपस्थितिमा गरेका छौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। उहाँहरूको लामो यात्रादेखि प्रभु फेरि पनि उहाँहरू गन्तव्यको लागि तपाईँ परमेश्वरको सुरक्षा, यहाँहरूको परिवारको वेदी तपाईँ परमेश्वरले आशिष दिनुभएको धन्यवाद परमेश्वर, धन्यवाद प्रभु। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागी तपाईँ बादलको सवारीमा तुरैको आवाजमा जबसम्म आउनुहुन्न तबसम्म हामी हरेकलाई प्रभु यसरी नै प्रभु तपाईँको अनुग्रहमा राखिदिनु बिन्ती प्रार्थना आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरो निम्ति रोजेका। मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरो निम्ति सृजेका। मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरो निम्ति सृजेका। मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरो निम्ति सृजेका।
सेवा गरिरहनु मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु। दुःखमा सुख।
निम्ति यहाँहरू सबैको प्रार्थना र सहायताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म यतिखेर दुलहाको तर्फबाट दुलहीको तर्फबाट नजिकको पाहुना आफन्तहरू यता आउनुहोस् न, म तपाईँहरूलाई तपाईँहरूको इष्टमित्रलाई चिनाउन चाहन्छु है, आउनुहोस्। ल दुलहीकी आमा पनि आउनुहोस्।
शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। शुभकामना यही छ आजको दुलहा र दुलहीलाई। आशिषको झरी बर्सोस् स्वर्गको ढोकाबाट सदा सदालाई, सदा सदालाई। जसरी तपाई प्रभुले आदमलाई हव्वा दिनुभयो, जसरी तपाई प्रभुले आदमलाई हव्वा दिनुभयो, त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। त्यसरी नै आजको दुलहालाई दुलही दिनुभयो। अब।
र पछि तपाईँले बिस्तारै चिन्दै जानुहुनेछ। हाम्रो दुलहाको बुवा पास्टर जित बहादुर ओड उठिदिनुहोस्। उहाँ जेठो बाजे अनि माइलो बाजे पनि उठ्नुहोस्, होइन? साइलो बाजे हामीसँग हुनुहुन्न, उहाँ प्रभुसँग हुनुहुन्छ। र त्यसपछि काइलो, त्यसपछि काइलापछि के हुनुहुन्छ? राइला हो पास्टर, उहाँ चाहिँ ज्ञानबहादुर ओड अनि सिएम ओड, हाम्रो जङ्गबहादुर ओड पास्टर, उहाँहरू पास्टर हो, अनि पास्टर डम्बल ओड र पास्टर डाक्टर जोमिस ओड, उहाँहरू 6 भाइहरू बाजेहरू हुनुहुन्छ। जोरदारले ताली बजाइदिनु है। म अलिक बुवातिरको जानेछु र त्यसपछि हाम्रो अङ्कलहरूतिर जाउँ होइन। ल अङ्कलहरू, ल ए बुवाको फुपू बुझिदिनुहोस् त, फुपू फाजुहरू, बुवाको बुवा, दुलाको बुवाको फुपू फाजुहरू, ल दुलाको बुवाको फुपू फाजुहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समग्रमा ताली बजाइदिउँ है। ल अब तपाईँहरू बसिदिनुहोस्, बस हजुर। अनि यतिखेर अङ्कल आन्टीहरू हुनुहुन्छ भने महिला र कान्छा अङ्कललाई पनि जोरदार ताली बजाइदिनु। दुलाको फुपू फाजुहरू को को हुनुहुन्छ? ल ल फुपू फाजुहरू पनि उभिनु। अनि कान्छी फुपू यता, छिमेकीले यता हुनुहुन्छ है। र म माउली बाजेतिर जान्छु। हाम्रो पास्टर शालिग्राम दाजु उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो दाजु, ठुलो दाजु यता आउनु पर्यो।
छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौ ख्रिस्ट येशूको, दुलही हामी हौ ख्रिस्ट प्रभुको। मण्डली हामी हौ ख्रिस्ट येशूको, दुलही हामी हौ ख्रिस्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। ए निलहै, ए निलहै, भयौँ भेला फेरि आज। निलहै, आए येशू हाम्रो माझ। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा। शरीर हामी हौ ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौ ख्रिस्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। हो आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। ए निलहै, ए निलहै, भयौँ भेला फेरि आज। निलहै, आए येशू हाम्रो माझ। ए निलहै, ए निलहै, गायौँ गीत प्रेमको आज।
को मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम, सदैव होस् तपाईँकै गुणगान। सब संसार टलेर जानेछन्, टल्ने छैन तपाईँको वचन, बितेर जानेछन् यो जीवन, तर विश्वासी मर्दैन कहिले। सब संसार टलेर जानेछन्, टल्ने छैन।
दुलहा र दुलही तर्फबाट आउनुभएका सम्पूर्ण पाहुनाहरूलाई हामी समग्रमा ताली बजाएर स्वागत भन्दै बिदातिर पनि हामी जानेछौँ। र यतिखेर यसै मण्डलीका हाम्रो पास्टर दाजु गण्डकी तामाङ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो एजिएमको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। दाजुलाई हामी खादा लगाएर पनि स्वागत तथा सम्मान गर्नेछौँ। साथसाथै अन्तमा उहाँले प्रार्थना गरिदिनु भयो भने हामी उहाँको प्रार्थनाद्वारा अनि हामी टिकापुरतिर प्रस्थान पनि गर्नेछौँ। र म यतिखेर आदरणीय पास्टर दाजुलाई यो माइक्रोफोन दिन चाहन्छु र अब अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना पश्चात हामी यस ठाउँबाट बिदा हुनेछौँ। हस्, धेरै धन्यवाद। दुलहीको बुवालाई पनि अनुरोध गर्न चाहन्छु।
जिउँदो प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण आज प्रभु आजका दुलहा अभिषेक र आजका दुलही प्रभु सञ्जना, यहाँहरूको पवित्र दम्पति विवाहको प्रभु सम्पन्न भइसकेपछि अब लामो यात्राको लागि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको सुरक्षा, तपाईँको कृपा, तपाईँको अनुग्रहमा प्रभु आजको रातिको यात्रामा परमेश्वर जसरी इस्राएली जातिहरूलाई प्रभु तपाईँले दिनमा बादलको खाँबो, रातमा आगोको ज्वाला बनेका तपाईँ परमेश्वरको सुरक्षा दिनुभएको, त्यस्तै प्रभु आजको यो लामो यात्राको लागि प्रभु यहाँ गाडीका चालकहरूको जीवनमा तपाईँ बोल्नुहोस्। उहाँहरूका प्रभु हातमा, खुट्टामा, शरीरका सारा अङ्गमा, परमेश्वर गाडीका सबै पाटपुर्जाहरूमा विभिन्न प्रकारका दुर्घटना, समस्या, जोखिमबाट प्रभु तपाईँ परमेश्वरको सुरक्षामा तपाईँको निगरानीमा राखिदिनुहोस् भनिकन तपाईँ जिउँदो प्रभुसँग हामी बिन्ती प्रार्थना निवेदन चढाउँछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु, आज यहाँ प्रभु दुवै पक्षका सम्पन्न परिवारले प्रभु यहाँ तपाईँ जिउँदो परमेश्वरको नाउँमा आजका दुलहा आजका दुलहीको लागि आशीर्वादको प्रार्थना प्रभु दुवै पक्षका परिवार आफन्त नाताहरूको प्रभु यो परिचयबाट पनि प्रभु तपाईँ परमेश्वरको नाउँ महिमित भएको परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको दिन प्रभु हामीले तपाईँ जिउँदो परमेश्वरलाई हामी बिन्ती प्रार्थना निवेदन चढाउँछौँ प्रभु पवित्र परमेश्वर। प्रभु यी जोडीलाई परमेश्वर तपाईँले आजको दिनदेखि प्रभु बाँचुन्जेल तहाँमा प्रभु तपाईँ परमेश्वरको सुरक्षामा यहाँहरूको बिचमा कुनै पनि हो प्रभु समस्याहरू बाधाहरू आउन नदिन परमेश्वर यहाँहरूको मेलमिलाप एकता प्रेम प्रभु तपाईँ परमेश्वरको वचनमा लेखेको छ प्रभु, प्रेमको कहिले अन्त हुँदैन प्रभु।
हे परमेश्वर, यो वचन यहाँहरूको जीवनमा पुरा हुनु परेको छ। परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। अहिलेको यात्राको लागि हामी सुरक्षाको लागि आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन। तपाईँलाई जय मसीह, नमस्कार।
म कहाँको, तिमी कहाँको, भेट भयो हाम्रो कसरी? म कहाँको, तिमी कहाँको, भेट भयो हाम्रो कसरी? कति कस्यो बन्धन हाम्रो छुट्न गाह्रो पर्यो, कति कस्यो बन्धन हाम्रो छुट्न गाह्रो पर्यो। म कहाँको? सँगै हिँड्यौँ, सँगै खेल्यौँ, दुःख सुख सबै बाँडी हिँड्यौँ। सँगै हिँड्यौँ, सँगै खेल्यौँ, दुःख सुख सबै बाँडी हिँड्यौँ। कति छिटो बित्यो त्यो दिन, छुट्ने बेला भयो। कति छिटो बित्यो त्यो दिन, छुट्ने बेला भयो। म कहाँको? जाँदैछु म तिमीलाई छाडेर, फेरि फर्की आफ्नै गाउँमा। जाँदैछु म तिमीलाई छाडेर, फेरि फर्की आफ्नै गाउँमा। ईश्वरको इच्छा भए फेरि भेटौँला, हृदयमा सधैँ राखौँला। म कहाँको, तिमी कहाँको, भेट भयो हाम्रो कसरी? म कहाँको, तिमी कहाँको, भेट भयो।